पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई र अस्मिता डल्लाकोटी एक असल मित्रताको उदाहरण हुन्। यस्तो छ उनीहरूको सम्बन्ध। लोक तथा दोहोरी साङ्गीतिक क्षेत्रका चम्किला तारा हुन् गायिका रेनुका भट्टराई र अस्मिता डल्लाकोटी। सृजनात्मक रूपमा मात्र होइन, असल मित्रताको पनि अनुपम उदाहरण हुन्। उनीहरू बीचको सम्बन्ध केवल पेसागत सहकार्यसम्म सीमित छैन। उनीहरू एकअर्काको दुःख सुखमा भावना बुझ्ने सँगै साथ दिँदै आएका छन्। अझ भन्ने हो भने साझो यथार्थ मिल्ने साथी पनि हुन्। साङ्गीतिक यात्राको क्रममा पहिलो पटक भेट भएका यी दुई गायिकाहरूको मित्रता समयसँगै झनै गाढा बन्दै गएको छ। कुनै पनि नयाँ सिर्जनामा सल्लाहको आदान प्रदान, एकअर्काको सफलतामा हर्षित हुँदै प्रशंसा, मनोरञ्जन र जीवनका कठिन क्षणहरू पनि साथ नछोड्ने साथ दिँदै आएका साथी हुन्। यो अवस्थामा भन्ने उदाहरणीय मित्रतासँगै जोडिएका छन्। सामाजिक सञ्जाल र मञ्चमा देखिने उनीहरूको आत्मीयता दर्शकका लागि प्रेरणादायी बन्दै आएको छ। तर पछिल्लो समय भने केही परिवर्तन आएको छ, जसले यो दुई बीचको भौतिक दूरी बढाउन देखिन्छ। गायिका अस्मिता डल्लाकोटी तनहुँका शक्तिकुमार गोदारसँग 2080 साल वैशाख 20 गते धुमधामसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन् र उनी पेसागत रूपले गायक अनि पत्रकार पनि हुन् र उनी नेपालमै बस्दै आएका छन्। त्यस्तै गायिका रेनुका भट्टराईले पनि नवलपरासी गैडाकोट हाल युकेमा बस्दै आएका नरेन्द्र घिमिरेसँग गत वैशाख 5 गते वैवाहिक बन्धनमा बाँधिएकी छिन्। विवाह लगत्तै उनी श्रीमानसँगै युके जाने तयारीमा रहेको खुल्नमा आएको छ। यस्तो अवस्थामा उनीहरूको मित्रता समय अनि दूरीको कारण केही अन्तर आउने देखिन्छ, तर पनि असली मित्रता भौगोलिक रूपले होइन, दिलको नाताले टिक्ने हो भन्ने विश्वास गरेका दर्शकहरू आशावादी रहेका छन्। दुवैजनाको सम्बन्ध सदैव यस्तै रहिरहोस्, प्रगाढ रहिरहोस्, हाम्रो तर्फबाट पनि वैवाहिक जीवनको अनगिन्ती शुभकामना छ भन्दै गायिका अस्मिता डल्लाकोटीले केही समय पहिला मात्रै फेसबुकको माध्यमबाट अब मलाई छोडेर विदेश जाँदैछौ, मलाई छोडेर विवाह गरिछौ भन्दै यसरी आफ्नो मनमा लागेको निकै दुःखदायक स्ट्याटस समेत लेखेर दर्शकहरूको मन छिया छिया पारेकी थिइन्। आदरणीय दर्शकवृन्द, भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? के साँच्चीकै गायिका अस्मिता डल्लाकोटी र रेनुका भट्टराईको यति मिठो, यति राम्रो मित्रतालाई के भन्न चाहन्छ?